नमस्ते दर्शकबिन, गुड मर्निङ। फेरि पनि म यो बिहानी पखको अपडेट यहाँहरूमा लिएर आइसकेको छु। यो निकै नै रोचक र सुन्दर दृश्य हो टियु क्रिकेट ग्राउन्डको। देख्न सक्नुहुन्छ हिजो यो 55 मिटर हाइमास्ट पोल उठाएपछि यो देखिएको बिहानी पखको दृश्य हो। देख्न सक्नुहुन्छ निकै नै आकर्षक र रोमाञ्चक दृश्य देख्न पाइन्छ। र साथै हिजो यो 55 मिटरको 1 नम्बर हाइमास्ट पोल उठाएसँगै यो तीनवटा हाइमास्ट उठाइसकेको छ भने अब बाँकी तीनवटा मात्र हाइमास्ट उठाउन बाँकी रहेको छ। र यो 1 नम्बर हाइमास्ट पोल हो भने यो देखिरहेको यो 1 नम्बर हाइमास्ट पोल हो भने 55 मिटरको हिजो उठाइएको। अनि यता देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट पोल हो भने यसमा चाहिँ फ्लड लाइटहरू जोड्ने काम एकदम धमाधम अगाडि बढिरहेको छ भने मतलब यसमा फ्लड लाइट जोड्नेदेखि लिएर प्यानल बक्सहरू राख्ने काम अगाडि बढिरहेको छ। साथै यता 5 नम्बरमा पनि यहाँ लिफ्ट जडान र यहाँ प्यानल फाउन्डेसनहरू राख्ने काम भइसकेको छ भने अब यसमा पनि लाइट जोड्ने काम अघि बढ्नेछ। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ हाम्रो 4 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि यो हेड फ्रेमहरू जोड्नेदेखि लिएर अन्य वायरिङको काम सम्पन्न भइसकेको छ भने अब यो पनि छिट्टै नै यो 4 नम्बर हाइमास्ट पोल पनि उठाइनेछ। अनि यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो बाटो हो भने यो रिङ रोड बनाइनेछ भनेपछि यो बाटो पनि सम्पूर्ण ग्राभल हुने काम अगाडि बढिरहेको छ। फाउन्डेसन चाहिँ 4 नम्बर हाइमास्ट पोलको हो भने यसमा चाहिँ यो देख्न सक्नुहुन्छ यो 45 मिटरको हाइमास्ट पोल पनि एकदम रेडी नै छ। यो हेड फ्रेमहरू जोड्नेदेखि लिएर यसमा वायरिङको काम पनि सकिसकेको छ भने अब छिट्टै नै यो 4 नम्बर हाइमास्ट पोल पनि उठाएको देख्न पाइनेछ दर्शकबिन। यता देख्न सक्नुहुन्छ साथीहरू, यो 1 नम्बर हाइमास्ट पोल उठाइसकेपछि यो देखिएको यो सुन्दर दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ यो मैदानमा पनि सरसफाइदेखि लिएर सम्पूर्ण काम अगाडि बढिरहेको छ भने यता प्यारापिटतर्फ पनि यो सम्पूर्ण काम सकिसकेको छ भने अब यसमा लाइट जोड्ने काम अगाडि बढिरहेको छ। 6 नम्बरमा लाइटहरू जोड्ने काम धमाधम अगाडि बढिरहेको छ भने सम्भवतः आज 6 नम्बरमा लाइट जोड्ने काम सकिनेछ।
साथीहरू यो बत्ती देख्न सक्नुहुन्छ, अहिले पनि बलेको अवस्थामा छ, घाम झिलिमिली लगाइसकेको छ भने यो बत्तीको फोकस डाइरेक्ट चाहिँ मैदानतिर देख्न सक्नुहुन्छ। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो फ्लड लाइट जडान, हाइमास्ट पोल जडान र कुर्सी जडान सम्पन्न पछिको त्रिपी क्रिकेट मैदानको दृश्य।
देख्न सक्नुहुन्छ यहाँ पिचमा पनि यो दुबो उमार्नेदेखि लिएर यो सरसफाइको काम सम्पूर्ण सकिसकेको छ भने यता देख्न सक्नुहुन्छ यो सम्पूर्ण यहाँ कुर्सी जडानपछि देखिएको दृश्य हो भने यहाँ अगाडि यो यसमा लागेको जस्ता पाता सम्पूर्ण खोलिसकेको छ भने यो खोले लगत्तै अब यसमा जाली लगाउने काम अगाडि बढ्नेछ। यता देख्न सक्नुहुन्छ यो इस्ट जोनतर्फ यो दुईवटा ब्लक हो भने दुईवटा ब्लकमा यता चारवटा प्रवेशद्वार देख्न सक्नुहुन्छ। दर्शकबिन, यो लाइट जडान भएसँगै देखिएको यो 6 नम्बर हाइमास्ट पोलको दृश्य हो। दर्शकबिन, यहाँ चपक्कै यो लाइटहरू जोडिसकेपछि यो सुन्दर आकर्षक देखिएको यो 6 नम्बर हाइमास्ट पोल हो भने आज यो 6 नम्बर हाइमास्टमा सम्भवतः यसमा लाइट जोड्ने काम सम्पन्न हुनेछ भने यो 6 नम्बर हाइमास्टमा यो प्यानल बक्स पनि हिजोदेखि राख्ने काम अगाडि बढिरहेको थियो भने आज चाहिँ यो प्यानल बक्समा यो वायरिङ तार जोड्ने काम अगाडि बढ्नेछ। साथीहरू, यो 6 नम्बरमा यो प्यानल बक्सहरू राख्ने काम पनि भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा यो चारवटै प्यानल फाउन्डेसनमा यो प्यानल बक्सहरू राखिनेछ र एउटा राखिसकेको छ भने अब यो प्यानल फाउन्डेसन राखेसँगै यो तार जोड्ने। दर्शकबिन, देख्न सक्नुहुन्छ यो कम्पाउन्डतिरको यो रिङ रोड बाटो पनि यो ग्राभल गर्नेदेखि लिएर यो सम्पूर्ण मिलाउने काम अघि बढिरहेको छ भने यो ग्राभल सकिएसँगै यसमा पनि पिचको काम अगाडि बढ्नेछ। दर्शकबिन, यो हिजो मात्रै उठाइएको 1 नम्बर हाइमास्ट पोल हो भने जो 55 मिटर अग्लो रहेको छ। देख्न सक्नुहुन्छ यो उठाइसकेपछि यहाँ नट बोल्टहरू मिलाउनेदेखि लिएर सम्पूर्ण काम भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो प्यानल बक्समा जोड्नुको लागि छोडिएको यो वायरहरू। हस् दर्शकबिन, आज बिहानको अपडेट यति नै थियो र अर्को अपडेट लिएर फेरि म आउने नै छु र भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म यस्तै यस्तै डेली अपडेटहरू लिएर हजुरहरूमा आउने छु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय देश जय खेल भन्दै यहाँको दिन शुभ रहोस्। धन्यवाद।